अटोमा।
हजुर।
त्यहाँ झिकान त्यहीँ बाटो गएको चढेर त्यसबाट बिमारी। अनि पोहोरको साल खसेको, चैत 29 गते खसेको।
हजुर।
त्यो लकडाउन थियो र म जानु पाइनँ त्यस बेला। के भयो भने पुगको ऊ पनि ढाड पनि यस्तो भइगयो कि।
हजुर।
यस्तो हिँड्नु भएर यस्तो भयो पुगको।
हजुर।
त्यसले गर्दा मलाई त झन् बस्दैन त्यहाँ, फेरि म बसेर सबै त्यो नुन तेल छाउनु कास्किरे।
मात्रै गर्छ। कति मजाले। होइन।
आजकल लाग्नु।
होइन, हिँडौँ न भनेको।
ल, ल, हिँडौँ अब।
ल, हेर यहाँ, यहाँ एकछिन।
अनि पुसै।
हजुर।
म पनि लैना भइसकेको छ।
हजुर।
असार 25 गते बिहाको।
ज्यू, ज्यू।
अनि हिजो वासमा अलिअलि खाएँ।
हजुर।
अहिले पनि दुई भारी खाता।
लाग्यो भाइ।
बज्यो भने, कति बज्यो भने 12:44 छ।
पुग्छ नि हौ, 1 बजी त जाने भन्थ्यो, 1 बजे छैन।
ना, ना, 16 मिनट 1 बजे।
एकछिन, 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 एकछिन। बहिनीले चाहिँ।
बस्नु न।
बस, बस, बस।
होइन।
अब अदुवा टिप्नु जानु पर्यो। अदुवा।
पाइनँ। अदुवा खोल, ऊ भएको।
अब निकाल्दा हुन्छ?
हुन्छ, हुन्छ।
ए।
अनि भाइ, सजिलो गरी बस्नु नि यता।
हस्, हुन्छ।
उता पसिना।
होइन। होइन, ठिक छ, म यहाँ।
पित्र गरेको लानुहुन्छ कि हाम्रो नातिले चाहिँ? राईको पित्र यसरी गरिदिनु भनेर।
हजुर।
पर्दैन, म कुट्छु गएको छु। म टिप्छु। टिप्नु गएको अदुवा मात्रै।
बोयो वासीमा जान, मेरो घरमा पित्र गरेको छ भने पारी मेरो छोरा अघि उडेर यहाँ झरेर उडेर पारी गएको छ। झरेर मम्मी म पारी झरेर उल्टे घरमा उँधो नजाऊ है, अहिले नडुल है भन्दै थियो मलाई, वासरुम खान्छु गरेर लिङ्गा लिन्छु गरेर। हेर्दा त्यति सानोमा कम्ती कति छोड्यो त होला।
बसिहाल्नु, त्यहाँबाट कति बस्नु?
दुःख दारिद्र सबैको पित्रको सिजन यतिखेरै छ। आफूले पनि त लिएर गर्नुपर्छ।
हाम्रो त नानी हानिन्छ।
ए सक्नु भएको?
अँ, सकियो हेरिङको।
अँ ए अँ अँ अँ
नभए त कहाँ यहाँ लसक हुन्छ नि अहिले, जो बेसी के लसक हुन्छ। कहाँ नसौँ के?
त्यसको पो?
अँ, 12-15 घर हानेको नि हेरेको म।
ए
पहिला मेरोमा हाने, त्यहाँदेखिको दाजुहरूकोमा, मैयाकोमा।
सोफाको काँगालाई त्यो पानीमा बुढाएर नसुङ हिँड्छ के रस रुङ्गे गाँसो त्यो ऐना कला काँगना पासी दिमा रुङ्गे।
अँ अँ, ऐनाको कहाँ नछुना होइनको यसो ऊ छोवा मुमा न्योरेछ कि।
ए नसुने छैन। अँ अँ हजुर हजुर हजुर।
अँ, न्योरेछ कि नछुन पाइपालो भन्छ।
नसुङ। अँ नसुङ पा अँ नसुङ।
थेमा त चिरे, लेममा चिरे त्यो।
नसुङमा होले अरे।
अँ।
म पालामा नुन्देनाको झन् साह्रो झारापामा अँ सोदुङपामा अँ लुन्देनाको
अँ, सुदुङपा सुदुङपा के सुदुङपा, अँ, सुदुङपा।
घरमा आउँछु।
झरापामा राम्रो चिरे रुङ्गेको है आँगाचीमा पित्रमा त्यसो अरे दाजु।
अँ, हो, त्यो आमा 20-25 घर यहाँ आसो हान्नु पाएको आसो पाला गरेको।
ए अँ
हुन्छ।
आसेमा फोन गरेको थियो, अब तपाईँ कहिले आउनुहुन्छ?
मुदुम्ने सिनाखना मुदुम्ने सिनाखना नसुङ
मैला
हजुर, जे त्यही त।
दिएमा आमकामा
हजुर
नराम्रो
छैले
हजुर
नराम्रोहरू आएन।
आमकामा मुदुम यसो ओसो
खै औँला गर्नु भएको
हजुर,
तारिङे ओसो
हेर न,
औँला गर्ने अनि खाने।
निङे काँगा ओरा रुङ्गे रुङ्गे नाख दिएमा त नसुङ।
उयो भएर
त्यही त।
हजुर
है।
यस्तो हाका दिनमा ओको हरिस्याम मुदुम नि, यस्तो
हजुर हजुर
हजुर, हुन्छ
हाकालाई मुमा चिरे।
हजुर।
अँ, यो जे
यो यहीँ त हामी
भानी दिनुहोस् न।
ल बहिनी, हामी पितृ प्रसाद लियौँ है।
बाजे, म त बाटोमा बसिरहेको थिएँ र नि।
ए, ठिक छ, ठिक छ।
बस्नु न बाजे, भित्र बस्नु न।
हजुर, के हुनुहुन्छ? हुन्छ नि हो।
अब
यो वासमा खानु न त पित्रमा।
नपाइन्छ।
राईको पित्र घरभित्र त्यस्तै अब
वासुङ खाइयो न पित्रमा गइँदैन भन्छ।
नानी हाम्रो
मरेपछि त गइन्छ कि गइँदैन, नमर्ने खाइराख्नु पर्यो।
नानी नि
नखाए पनि पछि।
ऊ क्या हाम्रो रविको बाउको कुरा गर्छ क्या।
ए अँ झारापामा आसु मलाई
कुन महिना?
आयो नानी,
13 दिनमा।
ए, केसर पाइने, मकैमा पाइने, उद्यम पाइने होइन।
अँ त्यसो पाइए अँ उद्यम पाइए अँ अँ पाँच त भन्छ पो त।
मिठो त स्याएको मिठो उदय रवि मुम्पा।
अँ रवि मम्पा।
हेर न, मिठो त स्या होइन, बुवा चाहिँ मिहिँगा थियो होइन ल।
हजुर गेम भन्छ होला दाजै।
आउनु मनपर्छ है। हिँड्नु सकिन्छ, म त हिँड्नु सक्नु पऱ्यो।
यहाँ हेर न, यसो लौ ल, किन खुट्टाले हिँड्छुको नाना जा भने किन जानु मनपर्छ।
अन्त
चिचिङ्गा दुई दिन।
आइने रहेछ।
होइन, राई नै हो, चामलिङ राई।
अँ
बिरा छ पाछा चाहिँ। काशीराजहरूको दाजु हो, चिन्नुहुन्छ होला। बुसिङको काशीराज सबैले चिन्छ। अब तपाईँहरू अलिक चिन्नुहुन्न होला, बाहिरबाट आएको।
हजुर हजुर।
माइत चाहिँ तपाईँ कहाँ हो?
मेरो नुनथला कामला।
ए।
एकचोटि पल्टाएर।
करायो त तर भान्जाहरूलाई कराएको होइन नि त मैले। त्यो भान्जाको साथी त राई होला है दाइ भएको त्यहाँ कराउनु भएको भन्छ, इज्जत गयो भन्छ। म त पिटी होइन, उसलाई कराएको होइन, राजुलाई चाहिँ कराएको हो। अब कराए त के हो जस्तो मलाई भन्छ, जाउन हेर्नु होइन भने सोध गएर भन्छ। म त को भाइ त्यो भाइ घरमा बसेर पनि त्यो पनि बुद्धि आउँदैन रहेछ कि भाइ, के अरे नाति।